यो देशमा हिसिलाका मेलो बा, रेणुका बा, देउबा र केपी बा बाहेक अरू कोही प्रधानमन्त्री बन्नै सक्दैनन् जबसम्म यिनीहरू सुइकिँदैनन्। यिनीहरूको त्यो नाटक र नौटङ्की जति बेला नै चलि नै रहन्छ। यदि देशभित्र भएको पछिल्लो 6 महिनामा जति पनि यो राजनीतिक नाटक र नौटङ्की भयो नि, त्यसलाई अलिकति पनि मिलाएर लेख्ने हो भने बाहुबली जस्ता 5-6 वटा ब्लकबस्टर फिल्म बनाउन सकिन्छ। तर यो फिल्म चाहिँ कमेडी, रोमान्स, एक्सन, सस्पेन्स र थ्रिलरले भरिपूर्ण हुनेछन्। म तपाईलाई बोर नहुने तरिकाले त्यो पछिल्लो 5-6 महिनाको नाटक र नौटङ्की एकचोटि फेरि सुनाउँछु, सायद तपाईले बिर्सिनु भयो होला।
केपी केपी वंश र केपी प्रवृत्तिको
केपी ओली,
यो खड्ग प्रसाद ओली व्यक्ति होइन।
केपी ओली,
केपी शर्मा ओली, केपी ओली होइन।
केपी ओली, केपी ओली, केपी ओली।
निरङ्कुश त्यो जङ्गली केपी ओली अहिले संसदको सदस्य छैनन्।
जनताले जाऊ देश बनाऊ भनेर 5 वर्षको लागि बहुमतको सरकार बनाएर सिंहदरबारभित्र छिराइदिए। पहिलो 2 वर्षमा जे जति भयो नि त्यसमा 5% काम र 95% जस्ट भ्रष्टाचार मात्रै भयो। तैपनि जनताहरू आशावादी थिए, तर केही मन्त्रीहरू कुराइमा थिए प्रधानमन्त्री र अध्यक्षताको लागि। तर कुरेर घडीको समय मात्रै परिवर्तन हुन्छ, भाग्य परिवर्तन हुँदैन। र जबसम्म तिनीहरूले त्यो कुरा बुझ्थे, केपी ओलीले त्यो घडी नै तोडिदिए। लौ जा, संसद विघटन।
भेट्नु कुहेर झरेका दुईटा फलहरूले रुखै मै हुँ भनेर दाबी गर्ने।
यहाँबाट असली एक्सन सुरु हुन्छ। मुद्दा अदालतमा गए पनि बहस बाहिर हुन्छ। अदालतले यसो गरेन भने, यसो गर्यो भने, तर अदालतले त्यही गर्छ जे गर्नुपर्ने थियो। यहाँबाट ये दोस्ती हम नहीं तोडेंगे जस्तो एउटा रोमाञ्च सुरु हुन्छ, लड्डु खुवाई खुवाई हुन्छ।
अबिर जात्रा गरिसकियो प्रभु, लड्डु खाइसकियो प्रभु।
त्यो अब लड्डुको कुरो अलि बढी भयो हेर्नुहोस् यो।
तर त्यो रोमाञ्च 10 दिन पनि चल्दैन र त्यही अदालतले त्यो लड्डु मुखमा हात दिएर निकाल्छन्। फिल्ममा हिरोइनको बाउ जसरी नै तिमीहरूको मिलन हुन सक्दैन, तिमीहरूको जात मिल्दैन, तिमीहरू एमाले हो र तिमीहरू माओवादी भइराख, आफ्नो आफ्नो घर फर्क भनेर बिछोड गराइदिन्छन्। र यहाँबाट हल्का सस्पेन्स सुरु हुन्छ कि अब के होला। एकातिर भन्छन् एउटाले राजीनामा देऊ, राजीनामा देऊ, अर्काले भन्छन् समर्थन फिर्ता लैजाऊ, समर्थन फिर्ता लैजाऊ। न त समर्थन फिर्ता लान्छन् न राजीनामा दिन्छन् 2 महिनासम्म। र फाइनली 2 महिनापछि एटलिस्ट एउटा पार्टीले एउटा डिसिजन लिन्छन्, नदिएको समर्थन फिर्ता लिन्छन्।
समर्थन फिर्ता किन नलिएको, समर्थन फिर्ता किन नलिएको भनिराख्नुभयो। यही रोस्टमबाट हाम्रो दलको प्रमुख सचेतक मान्य देव गुरुङले हामीले समर्थन गरेकै छैन, 30 दिनभित्र सम्माननीय प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था हो भनेर आधिकारिक रूपमा हाम्रो धारणा राखी पनि सकिएको थियो। तर तपाईँले पटक पटक भनी के राख्नुभयो भने समर्थन फिर्ता किन नलिएको, समर्थन फिर्ता किन?
अनि अस्ति 4 दिन अगाडि फिर्ता चाहिँ नदिएको समर्थनको के लिनुभयो त? के फिर्ता लिनुभयो? फिर्ता समर्थन दिएकै थिएन, तर मैले विश्वासको मत लिन्छु भनेपछि त्यसपछि फिर्ता लिनुभयो। हामीले समर्थन फिर्ता लियौँ भन्नुभयो। नदिएको चिज फिर्ता लिनुभयो भने तपाईँले अतिरिक्त मबाट केही लिनुभयो।
यहाँबाट यो कहानीमा हल्का थ्रिलर सुरु हुन्छ कि अब को बन्ला प्रधानमन्त्री, तर ट्वाइ ट्वाइ फिस्छ, कोही पनि आधिकारिक प्रधानमन्त्री बन्दैनन्। राष्ट्रपतिबाट आदेश आउँछ कि 3 दिनभित्र ट्राई गर्ने भए गर, कसैले बहुमत ल्याउन सक्छौ भने ल्याऊ, बन प्रधानमन्त्री। तर कोही पनि अगाडि आउँदैनन्, जसले गर्दा केपी ओली फेरि तेस्रोचोटि प्रधानमन्त्री नियुक्त भइदिनु भयो।
म केपी शर्मा ओली
मुलुक र जनताप्रति पूर्ण वफादार रही
मुलुक र जनताप्रति पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
सत्यनिष्ठापूर्वक
प्रतिज्ञा गर्छु।
त्यो पर्दैन।
ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि
देश र जनताको नाममा शपथ लिन्छु कि
तर जम्मा एक महिनाको लागि, किनकि एक महिनापछि फेरि विश्वासको मत लिनुपर्छ। सो केपी ओलीले भन्नुभयो म त्यो लिन सक्दिनँ। राष्ट्रपतिले नेक्स्ट स्टेप चल्नुहुन्छ, कसैले दाबी गर्ने भए गरो, बहुमत ल्याओ र प्रधानमन्त्री बनो।
मूलभूत रूपमा जितियो देशैभरि र ओलीलाई चाहिँ चौथो नम्बरमा पुर्याइएको छ। तपाईँ हेर्नुहोला, चौथोमा पुर्याइएको छ। आउने चुनावमा हामीले मोर्चा राम्रोसँग बनाएर हामी त्यसमा इमान्दार भयौँ र अलि मेहनत गऱ्यौँ भने चौथो नम्बरमा पुग्ने पालो केपीको हो। त्यसपछि उसको विघटन सुरु हुन्छ।
अस्तिको दिन प्रचण्डले भनेको सुन्नु भएन? सबै मिलेर केपी ओलीलाई हराउँछौँ भने एक्लै त च्याउँदै नच्याए हुन्छ। हामी एक्लै एक्लै को कोसँग मिलेर आउँछ? अब एक्लै लड्छौँ, एक्लै चुनाव लड्छौँ, एक्लै स्वतन्त्र बनाइदिन्छौँ। जनताको भोटले, जनताको अभिमतले हामीसँग लड्न एक्लै कसैले पनि नचिताए हुन्छ नेपालमा।
तर त्यो 21 घण्टाभित्र दुई दुईवटा पार्टी मसित बहुमत छ भनेर कागजका केही टुक्रा बोकेर प्रधानमन्त्री दाबी गर्न जान्छन्। तर राष्ट्रपतिले त्यो पर्याप्त नमानेर मन्त्री परिषदको सिफारिसमा फेरि एकचोटि संसद विघटन गर्नुहुन्छ। मान्छेहरू भन्छन् नि कि इतिहासले आफैलाई दोहोर्याउँछ, खोलो 12 वर्षमा फर्किन्छ, तर यिनीहरूको त्यो नाटक र नौटङ्की जम्मा 2-3 महिनामै फर्किँदैछ। यिनीहरू फेरि सडकमा जान्छन्, हामी यहाँ छौँ भनेर बस्छन्, एक अर्काप्रति तुच्छ शब्दको प्रयोग गर्छन्। त्यति बेला त्यो नाटक र नौटङ्कीको कारण थियो संसद विघटन, र अहिले पनि कारण त्यही हुन्छ, संसद विघटन। त्यति बेला प्रधानमन्त्रीले गर्नुभएको थियो, अहिले राष्ट्रपति, राष्ट्रपिता या राष्ट्रमाता जे भने नि विद्यादेवी भण्डारीले गर्नुभएको छ। राष्ट्रपति सही हुनुहुन्छ या गलत, उहाँको यो निर्णय सही हो या गलत? यदि यो निर्णय सही हो भने कसरी सही हो, र यदि यो गलत हो भने यसलाई कसरी गलत भन्ने? हाम्रो यो भिडियोको मेन सारांश यही नै हो। हामी यसलाई दुईटा दृष्टिकोणले हेर्नेछौँ, एउटा पेपर वर्क जो तिनीहरूले देखाएका छन्, एउटा इन रियालिटी जो हामीले देखेका छौँ। यदि उहाँहरूले बोकेर गएको ती कागजलाई हेर्ने हो भने राष्ट्रपतिले त केपी ओलीको फेभरमा निर्णय गर्नुभयो, निर्णय गलत हो जस्तो लाग्छ, किनकि प्रधानमन्त्री बन्नको लागि 136वटा सांसद चाहियो, तर यहाँ त दुई दुई पार्टीले मसित बहुमत छ भनेर आफ्नो दाबी पेश गरेका थिए। सो राष्ट्रपतिले आँखा चिम्लिएर एकजनालाई प्रधानमन्त्री बनाइदिए हुन्थ्यो, होइन? तर आँखै नभएको अन्धोले पनि त्यो पेपर छामेरै भन्न सक्छ, यो बहुमतको दाबी हात्तीको देखाउने दाँत जस्तै हो। एउटा व्यक्तिले दुई ठाउँमा कसरी भोट गर्न पाउँछ? माधव कुमार पक्षको नाम दुईटै निवेदनमा थियो। ती एमालेका घरबाट निस्किएर काङ्ग्रेससित मिलेर केपी ओलीको लङ्का जलाउँदै थिए। त्यही आर्कोतिर यो पुरै घटनाक्रमलाई रियालिटीमा बुझ्ने हो भने यसरी बुझ्न सकिन्छ। मैले तपाईँलाई सुरुमै भनेको थिएँ नि, 2 हप्ता अगाडि जब माओवादीले आफ्नो समर्थन फिर्ता लिए, केपी ओलीले पनि विश्वासको मत लिन सकेनन्। विपक्षी पार्टीहरूसित अप्सन थियो, मौका थियो 3 दिनभित्र बहुमत सिद्ध गरेर प्रधानमन्त्री बन्नको लागि। तर त्यो 3 दिन तिनीहरूको लागि एउटा एक्जाम जस्तै थियो, किनकि पढाइ त तिनीहरूले 6 महिनादेखि गर्दै आएका थिए। पास हुनु फेल हुनु आफ्नै ठाउँमा छ, तर कसैले ट्राई पनि गरेनन् र फेरि एकचोटि नचाहेर पनि केपी ओली प्रधानमन्त्री बन्नुभयो। जबकि उनीहरूलाई यो कुरा राम्ररी थाहा थियो कि हामी अगाडि बढेनौँ, हामीले आफ्नो सरकार बनाउन सकेनौँ भने जसको लागि हामी लडिरहेका छौँ, सडकमा आएका छौँ, हामी यहाँ छौँ भनेका छन्, फेरि त्यही हुन्छ, प्रधानमन्त्री फेरि केपी ओली नै बन्नुहुन्छ र बन्नु पनि भयो। यदि मलाई लड्नु नै छैन या मैले इक्जाम नै दिनु छैन भने वर्षभरि के भुत्रो खान पढ्ने र इक्जामको समय सकिसकेपछि मास्टरलाई गुहार्ने कि मैले लेख्न भ्याइनँ भनेर, र मास्टरले नमानेपछि फेरि त्यही मास्टरलाई गालीगलोच गर्ने। 3 दिनमा 136 सांसदहरू जम्मा पार्न नसक्नेले अर्को 3 दिनपछि 21 घण्टाभित्र 139 जनाको लिस्ट देखाउँदै प्रधानमन्त्री माग्ने र त्यही आर्कोतिर म विश्वासको मत लिन सक्दिनँ भन्ने केपी ओलीले 21 घण्टाभित्र 151 जनाको लिस्ट देखाएर राष्ट्रपति र देशलाई गुमराह गर्ने। जुन कामलाई तपाईले रियालिटीमा गर्न सक्नुहुन्न त्यो कामलाई पेपरमा देखाएर प्रधानमन्त्री बन्छु भन्न पाइन्छ?
सो राष्ट्रपतिले कसरी निर्णय गर्ने कि कसको दाबी सही हो, या संविधानमा यस्तो कुनै व्यवस्था छ कि दुई दुईवटा प्रधानमन्त्री बनाउन मिल्ने? त्यस्तो केही पनि छैन नि। सो मेरो नजरमा राष्ट्रपतिको यो डिसिजन 100% सही छ, तर त्यो मेरो या तपाईहरूको लागि होइन, यिनीहरूकै लागि सही छ। किनभने यिनीहरूले एउटा मौका, एउटा गोल्डन चान्स पाएका छन् आफूलाई प्रुफ गर्ने। एउटा सिङ्गलो व्यक्ति केपी ओली विरुद्ध जति यिनीहरूले लडाइँ लडिरहेका छन्, अदालतमा दौडधुप गरिरहेका छन्, त्यसको 10% पनि यो महामारी, यो कोरोना विरुद्ध लड्न सहयोग गर्यो भने 6 महिनाभित्र देश कोरोना मुक्त हुन सक्छ। त्यसपछि चुनाव गर्दा नि के नै फरक पर्छ। तर जसले अहिले यो कोरोना विरुद्ध लड्न सहयोग गर्छ त्यसले स्वत बहुमत पाउँछ। चुनाव प्रचार प्रसारमा खर्च गर्ने पैसा अहिले खर्च गर, अक्सिजन किन, प्लान्ट बनाउन पहल गर, भ्याक्सिन मगाऊ, टेम्पोररी आइसोलेसन र हस्पिटल बनाऊ। तिमीहरूको प्रचार प्रसार त अटोमेटिक यहीँ भइदिन्छ। के कुलमान सरले कसैलाई जागिर दिए या आफ्नो खोल्तीबाट पैसा दिए? त्यस्तो केही पनि गरेका थिएनन्। उनले जस्ट आफ्नो काम र कर्तव्य पुरा गरेका थिए। हेर्नुहोस् त आज उहाँको कस्तो जय जयकार हुन्छ। नत्र यति बुझ्नु सम्माननीय ज्यूहरू, तपाईहरूका यी हरकत जनताहरूको घाँटीसम्म आइसक्यो। अति भयो, अति अति भएपछि के हुन्छ, को सती जान्छ, बेलैमा थाहा पाउनुहोस्। जय नेपाल।